नमस्कार, म एउटा सानो कविता सुनाउन गइरहेको छु र यस कविताका कवि हुनुहुन्छ श्रीमान बीबी विश्वकर्माज्यू, शास्त्रीनगर सिलगढी। उहाँ भाषा साहित्य सेवक, साहित्यकार, सङ्गीतकार, साथै समाजसेवी। उहाँ विभिन्न सङ्घ संस्थामा उहाँको धेरै योगदान रहेको छ। उहाँले लेख्नुहुन्छ यसरी बोनसबारे। चिया भारत देशको मुख्य शान हो, बिहान ओछ्यानमा नै पिउने प्राण हो। बिहान, दिनमा, साँझमा, रातमा पनि, सुखमा दुःखमा थकाइ मार्न पनि, जाडो भगाउन टी पार्टी गर्न, घरमा पाहुना आउँदा सत्कार गर्न, ठुला ठुला निजी सरकारी दफ्तरमा बडे बडे सौन्दर्य टेबलका कपहरूमा भरिएका चियाका घुट्को निल्दै, राजपाटका कुरा मिलाउँदै, विदेशबाट आएकी पाहुनालाई हाम्रो दार्जिलिङको चिया भन्दै, आफूले प्रशंसा सबै बटुल्दै, डुवर्सलाई पनि काखी चेप्दै, ठुला ठुला काम फत्ते बनाउने, हजार हजार टन चिया बेचेर बडे बडे महल र वाहन बनाउने, आफ्ना छोरा छोरीलाई राम्रो खुवाउने, उच्च शिक्षाको निम्ति विदेश पठाउने, त्यही चियाको बोटलाई माया गरेर आफ्नो बालकपन जवानी खियाएर आफ्ना बच्चाहरूलाई दुःख गर्दै, भविष्यको स्वर्णिम सपना देख्दै, सरकारी स्कुलमा पढाउन पठाउँदै, आफू भने प्राणभन्दा प्यारो गरी बिहान सखारै उठेर कान ठाडो पार्दै, कारखानाको साइरन सुन्दै, हतार हतार गर्दै, डराउँदै धुकुर्दै, शीत मौसममा जाडोले कक्राउँदै, उष्ण मौसममा गर्मीमा बढ्दै, बिहानदेखि साँझ अनि रातसम्म, जन्मदेखि मृत्युसम्म लखतरान वर्षमा आउने चाडबाडमा पनि घाँटी दुखाइ दुखाइ चिच्याउनु पर्ने के को लागि? आफ्नो पसिनाको मोल बोनसको लागि, केवल बोनसको लागि। यस विषयमा कसले सुन्ने? मालिक, म्यानेजर कि ट्रेड युनियनले सुन्ने? नेताहरू र सरकार किन चुप, किन चुप भन्दै जवाब माग्दैछन् ती मजदुरहरू, जवाब माग्दैछन् ती मजदुरहरू। कति राम्रो कविता उहाँले यो अहिले श्रमिकहरूको चलिरहेको बोनसको बारेमा उहाँले एकदम मिठो कविता लेख्नुभएको छ र यसलाई मन परेमा उहाँलाई पनि धन्यवाद दिनुहोस् र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यो एकदमै उचित कविता, अहिलेको सान्दर्भिक कविता लेख्नु भएको रहेछ। उहाँलाई बी विश्वकर्माज्यूलाई म हरिप्रसाद शर्माको आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्राउँदै उहाँको कविता पठन गरेर हजुरहरू समक्ष मैले सुनाएँ र यसमा उहाँ बी विश्वकर्माज्यू धन्यवादको पात्र हुनुहुन्छ र उहाँलाई म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो यो च्यानललाई सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला।